नेपालको ब्याङ्किङ भनेको कस्तो थियो भने हामीले सुरुमा ब्याङ्किङ गर्दाखेरि पासबुक र चेकबुकबाट ब्याङ्किङ सुरु गऱ्यौँ। पासबुक र चेकबुक नै सबैभन्दा ठुलो आधार थियो। त्यो बेलामा एउटा कुनै कस्टमर आउँदाखेरि उसले दुईवटा पेपर भने टर्न अराउन्ड डकुमेन्ट भन्छ। टर्न अराउन्ड डकुमेन्ट भनेको मतलब ब्याङ्कले इस्यु गरेर ब्याङ्कबाट फेरि फर्केर आउनेलाई चेकबुक भयो, अर्को चाहिँ पासबुक भयो। दुईवटा डकुमेन्ट लिएर आएर पैसा झिक्नलाई नेपाल ब्याङ्कमा त्यो बेलामा कुनै बेलामा भनौँ न आजभन्दा 30-40 वर्ष अगाडि बिहान एउटा टोकन जम्मा गरिसकेपछि 2-3 बजेतिर आएर त्यो पैसा लिन गइन्थ्यो। भनेको मतलब चेक जम्मा गर्दा अथवा चेकको पैसा भुक्तानी गर्नको लागि टोकन दिने थियो। त्यो टोकन लिनलाई चाहिँ पहिला लाइन लाग्नु पर्थ्यो। भने एउटा सिस्टम चाहिँ के भने मान्छे लाइनमा बसिरहनु पर्दैन थियो, टोकन सिस्टमबाट हुन्थ्यो। अहिले चाहिँ डिजिटल टोकनमा त्यही कन्भर्ट भएको पाइन्छ। भनेको मतलब त्यो अनुभवलाई डिजिटल रूपमा कन्भर्ट भयो। त्यस्तै ब्याङ्किङमा पनि के हुन्थ्यो, प्रत्येक महिना हामी ब्याङ्कको पासबुक र चेकबुक दुइटै भिडान गरेर ब्याङ्क रिकन्सिलिएसनबाट विभिन्न किसिमको हिसाब किताब राख्नलाई हामीले भनौँ न धेरै टाइमहरू इन्भल्भ हुन्थ्यो भने आज ब्याङ्कको स्टेटमेन्ट तपाईँले अनलाइन र दुइटैबाट पाउन सक्नुहुन्छ। अब त हुँदा हुँदा हामीले मोबाइलमा पनि तपाईँले सब लिमिटेड दिनको एक महिनासम्मको स्टेटमेन्टहरू हेर्न सक्नुहुन्छ भने त्यो अब एक्सेस चाहिँ सजिलो हुँदै गएको छ। भनेपछि ब्याङ्किङ किन चाहियो त, ब्याङ्किङको पहुँच यसरी बढ्नुपर्ने कारण के हो, यसलाई किन चाहिँ सबैले अपरिहार्य छ, जीवनमा जोडिएको जस्तो हामीलाई प्रत्येक चिजमा जोडिएको छ, किन जोडिएको छ भन्ने कुरामा आउँदा सबैभन्दा पहिला ठुलो कुरा के रहन्छ भने यदि हामीसँग फाइनेन्सियल भनौँ न एसेट्स, यदि सम्पत्तिलाई तरल सम्पत्तिमा कन्भर्ट नगरिकन त्यसले चाहिँ ह्यान्ड चेन्ज गर्दैन। ह्यान्ड चेन्ज गर्नको लागि चाहे त्यो मूल्यको रूपमा होस् चाहे त्यो नगदको रूपमा होस्, त्यसले चाहिँ तरल सम्पत्तिमा कन्भर्ट हुनुपर्छ। जस्तो घर जग्गा खरिद बिक्रीदेखि लिएर सेयर मार्केटमा कारोबार गर्नेदेखि लिएर सबैमा चाहिँ तरलमा कन्भर्ट हुन्छ। त्यहाँनिर के आउँछ भने ब्याङ्किङ सेवाको आवश्यकता पर्छ। केही समय अगाडि हेऱ्यौँ भने हामीलाई कोभिडभन्दा अगाडिको अवस्था हेऱ्यौँ भने कोभिडभन्दा अगाडिको अवस्थामा सम्म ब्याङ्किङ भनेको यस्तो थियो, ब्याङ्किङमा चाहिँ नि त्यति धेरै हामीले फड्को मारेको थिएनौँ। ब्याङ्किङमा बिस्तारै इन्टरनल प्रोसेसहरू चाहिँ नि यसलाई हामीले अटोमेसन गर्न थाल्यौँ। जस्तो त्यसमा डिपोजिटको कुराहरूलाई, डिपोजिट टेकिङलाई चाहिँ हामीले त्यसलाई कोर ब्याङ्किङ सिस्टमलाई अटोमेटिक गऱ्यौँ, त्यसपछि लोनको लागि अटोमेटिक गऱ्यौँ। त्यसपछि हुँदा हुँदा अहिले डकुमेन्ट प्रोसेसिङदेखि लिएर सबैलाई चाहिँ अटोमेसनको हिसाबले गइसकेको छ। अब डाटाहरू पनि डिजिटल कुराहरू आयो। त्यस्तै बिस्तारै ब्याङ्किङ सेक्टर डेभलप हुँदै गयो। ब्याङ्किङ सेक्टरमा हामीले चाहिँ यो केवाइसीका कुराहरू आयो। केवाइसी पनि त्यसो विभिन्न किसिमको हाम्रो एन्टी मनी लन्ड्रिङको कुरादेखि लिएर सबै आउँदाखेरि विभिन्न किसिमको डकुमेन्टहरू थप हुँदै गयो। अहिले हामी अन्तिममा नेसनल आइडीको कुरा गरिरहेको छौँ। नेसनल आइडीलाई चाहिँ सबै सेक्टर लिङ्क भएर जाने र सेन्ट्रल केवाइसीको पनि अवस्था आउन सक्ने धेरै फड्कोहरू मार्दै गयो। यो अवस्थामा ब्याङ्किङले चाहिँ नि मैले देखेको ब्याङ्किङ, मभन्दा अगाडिका जेनेरेसनले देखेको ब्याङ्किङ र आजको ब्याङ्किङ चाहिँ फरक छ। पहिला भने ब्याङ्कमा जाने हुन्थ्यो, ब्याङ्किङ गर्ने भने you have to go to bank। अहिले भनेको मतलब मोबाइलबाट तपाईँ ब्याङ्क जानै पर्दैन। कतिपय मान्छेले हामीले हेऱ्यौँ भने कतिपय उपभोक्ताले, ब्याङ्कका उपभोक्ताले ब्याङ्कमा वर्षौँ नपुगेको दिन भइसकेको हुनसक्छ। अहिले हामीले हेऱ्यौँ भने ब्याङ्कमा नपुगेको पनि कयौँ कयौँ चाहिँ नि व्यक्तिहरू चाहिँ ब्याङ्किङमा नपुगेको अवस्था छ। पहिला चाहिँ एभ्री टाइम एभ्री चेक लिनलाई, प्रत्येक कारोबार गर्नलाई ब्याङ्कमै जानु पर्थ्यो। भनेपछि यो मोडर्नाइजेसनले हामीलाई के गर्यो भने एउटा सहजता प्रदान गर्यो, अर्को त्यसपछि त्रास र त्यसमा दुर्घटना हुने पनि सुरुवात हुन थाल्यो। पहिला ब्याङ्किङमा कस्तो हुन्थ्यो भने ब्याङ्क रबरी भन्नको लागि पहिला चाहिँ नि केही हतियार लिएर अथवा एउटा आर्म फोर्स गएर काम जानु पर्थ्यो भने अहिले तपाईँले देख्दै नदेखेको इन्भिजिबल ह्यान्डले चाहिँ नि चोरी गर्न सक्ने अवस्था सिर्जना भयो। त्यहाँ साइबर सेक्युरिटी, साइबर इस्युजहरू ब्याङ्किङमा चाहिँ धेरै ठुलो असरहरू पर्न थाल्यो। यी असरहरूलाई चाहिँ न्यूनीकरण गर्न विभिन्न किसिमको प्रविधिहरू विकास भयो। त्यस्तै गरेर हाम्रो भनौँ यो निकायलाई यस्तो बदमासी भएको हेर्ने निकायहरूले पनि आफ्नो प्रविधि विकास गर्दै गयो। डिजिटल क्राइमहरूलाई हेर्नको लागि विभिन्न किसिमको प्रविधिहरू डेभलप हुँदै गयो। यो सबै चिजले गर्दाखेरि हाम्रो केही न केही प्रविधिमा हामीले विकास गर्दै गएपछि ब्याङ्किङले पनि फड्को मार्दै गएको छ। अब यहाँ प्रश्न रहन्छ, अहम प्रश्न के रहन्छ भने ब्याङ्किङ सेक्टरमा दिएको डाटाको ओनरसिप कसको हो? अहिलेसम्म हाम्रो कानुनले के भनेको छ भने ब्याङ्किङ सेक्टरमा दिएको डाटा ब्याङ्कले ओन गर्छ, तर त्यसको ओनरसिप तपाईँको। जबसम्म अब हामी के भने ब्याङ्किङ सेक्टरमा आमूल परिवर्तन ल्याउनु परेको छ। डाटाको लागि तपाईँको डाटा प्राइभेसीको कुरादेखि लिएर प्रोटेक्सनको कुराहरूमा पनि अब ब्याङ्किङमा फड्को मार्नुपर्ने अवस्था आएको छ। अहिले अघि पनि रोयलजीले कुरा गर्नुभएको छ, हामी कहाँ भनौँ न मोबाइल एपहरू आयो। मोबाइल एपमा हामीले विभिन्न, जस्तो तपाईँसँग 10वटा ब्याङ्क छ भने 10वटै ब्याङ्कको तपाईँले मोबाइल एप डाउनलोड गरेर राख्नुपर्छ। तपाईँले त्यसलाई कन्सोलिडेट गरेर एउटा एपमा लगेर लैजान सक्नु हुँदैन। एउटा एपबाट तपाईँले चाहिँ ओपन ब्याङ्किङ गर्न सक्नु हुँदैन। अबको ब्याङ्किङ भनेको के भने ओपन ब्याङ्किङ हो। अहिलेसम्म के छ भने हामी कन्ट्रोल ब्याङ्क, एउटा ब्याङ्कले अर्को ब्याङ्कमा इन्फर्मेसन दिनलाई सेन्ट्रल ब्याङ्कदेखि विभिन्न कुरामा त्यो कस्टमरको प्राइभेसी भनेर, हुन त कस्टमरको प्राइभेसी भनेर हामी इन्फर्मेसन दिँदैनौँ भनेको छ, तर कस्टमरको ओनरसिप चाहिँ छैन। जस्तो मेरो खाता एउटा एक्स ब्याङ्कमा छ, त्यही डाटा मलाई वाइ ब्याङ्कमा ट्रान्सफर गरिदेऊ, म डाटा दिन चाहन्न भन्दाखेरि त्यो ओनरसिप किन एक्स ब्याङ्कले चाहिँ वाइ ब्याङ्कमा दिन सक्दैन, अनलेस एन्ड अन्टिल त्यो हामी ओपन ब्याङ्किङ कन्सेप्ट ल्याउँदैनौँ। भनेपछि ब्याङ्किङमा न्यू ब्याङ्किङभन्दा अगाडि हामीले ओपन ब्याङ्किङलाई ल्याउनु पऱ्यो। ओपन ब्याङ्किङ भनेको मतलब तपाईँको डेटा चाहिँ एक्सेस तपाईँको ओनरसिपमा आउनु पऱ्यो। पहिलो तपाईँको ओनरसिप, तपाईँले कति डेटा दिन चाहने, कति डेटा चाहिँ तपाईँले नदिने भन्ने कुरा। हामी कहाँ कतिपय चिज चाहिँ म्यान्डेटरी दिनुपर्ने कानुनी बाध्यता हिसाबले तपाईँको केवाइसी तपाईँले थाहा पाउनुपर्ने इन्फर्मेसन दिनुपर्ने हुन्छ भने कतिपय चिज चाहिँ नि अझ भोलिन्टरीली तपाईँले बढी पनि एक्सपोजर गरिरहनु भएको छ। त्यो एक्सपोजर गरेको चिजलाई प्रोटेक्सन हुन्छ कि हुँदैन त, डेटा प्रोटेक्सन हुन्छ कि हुँदैन, तपाईँको डेटालाई चाहिँ नि कतिको प्राइभेसीमा राखेको छ भन्ने कुरा पनि अहम प्रश्न रहन्छ। यसपछि आयो हाम्रो ब्याङ्किङ सेक्टरमा बिस्तारै यति हामीले हेर्दै गयो भने पहिला नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क अनि केही प्राइभेट ब्याङ्कहरू थिए। ती ब्याङ्कहरूले चाहिँ नि फङ्सनमा फरक थियो। नेपाल सरकारका ब्याङ्कहरूको दायित्व र समाजप्रति उत्तरदायित्व बढी थियो। मैले जुन बेला ब्याङ्किङ त्यो बेला गर्थेँ भन 95 तिरको हेर्दाखेरि कुनै पनि एउटा करेन्ट एकाउन्ट खोल्नु पर्यो भने सेभिङ एकाउन्ट त त्यो खोलिदिइहाल्थ्यो, इमिडिएटली चेक दिइन्थ्यो। करेन्ट एकाउन्ट खोल्नु पर्यो भने करेन्ट एकाउन्ट चाहिँ त्यो व्यक्तिको एड्रेसमा रजिस्टर रिटर्न हुने चिठी पठाइन्थ्यो। त्यो चिठी त्यो एड्रेसमा डेलिभर भएको रिसिप्ट आइसकेपछि, पोस्ट अफिसबाट आइसकेपछि मात्रै चेकबुक दिइन्थ्यो। आज ब्याङ्किङ हेर्नुहोस्, त्यो हेर्दाखेरि केवाइसीको लागि एकदमै कडा केवाइसी गरेको, एड्रेस पनि भेरिफिकेसन गरिन्थ्यो। अहिले हामी एड्रेसको नक्सा बनाउँछौँ, हुन त गुगलबाट धेरै चिज सजिलोसँग आउँछ, एड्रेस सबैले चाहिँ गुगलमा आफ्नो राखेका हुन्छन्, सजिलो भएको छ। तर के भने एड्रेस प्रुफ चाहिँ त्यसरी लिइन्थ्यो भने अहिले प्रुफ चाहिँ त्यसरी लिइँदैन। भन एक किसिमले हेर्ने केवाइसीको नर्म हामीले कम गऱ्यौँ कि बढी गऱ्यौँ भन्दा त्यो बेलाको केवाइसी अहिलेको भन्दा धेरै डिफिकल्ट थियो। त्यो बेलामा चेकबुक इस्यु गर्दाखेरि सुरुमा तिनवटा चेक पान्ना, तिनवटा पत्ता दिइन्थ्यो। यदि कारोबार भइरहेको छ भने मात्रै चेक नम्बर बढाइन्थ्यो। अहिले हामी चेक फ्रीमा दिइदिन्छौँ, जति पनि माग्यो त्यति पनि दिन्छौँ। फेरि एउटा के छ भने ब्याङ्किङमा ब्याङ्किङले दिनुपर्ने सबै सर्भिस फ्री होस् पनि भन्ठान्छौँ। ब्याङ्कले चेक पनि फ्री दियोस्, ब्याङ्कले पैसा पनि ट्रान्सफर पनि फ्री गरिदियोस् भन्ठान्छौँ। त्यो पनि हाम्रो उपभोक्ताको पनि एउटा कमजोरी हो, किनभने सबै सेवामा कस्ट इन्भल्भ हुन्छ। त्यो कस्टलाई चाहिँ हामीले कहीँ न कहीँ कसै न कसैले त्यसलाई बियर गर्नुपर्छ। केही कस्ट उपभोक्ताले गर्नुपर्छ, केही कस्ट सर्भिस प्रोभाइडरले गर्नुपर्छ। अहिले हेर्ने हो भने हामीलाई ब्याङ्किङमा मेरै आफ्नै केसमा हेर्नुहुन्छ भने मैले आफूले लोन लिँदाखेरि केही डकुमेन्टेसन गर्नको लागि ब्याङ्कमा जानुपर्ने हुन्छ। त्यसमा पनि हामीले नियो ब्याङ्किङको कन्सेप्ट ल्यायौँ अथवा ब्रान्चलेस ब्याङ्किङको कन्सेप्ट ल्यायौँ अथवा हामीले चाहिँ पेपरलेस ब्याङ्किङको कन्सेप्ट ल्यायौँ। यो सबै चिज भनौँ आउँदाखेरि अब हाम्रो कानुनी प्रावधान के छ भने बायोमेट्रिक्स र तपाईँले डकुमेन्ट नथिचिकन कानुनी प्रावधानहरू आउँदैन। त्यसकारण हाम्रो बाफियामा मात्रै नभइकन अरू पनि कानुनमा हामीले संशोधन ल्याउनु पर्नेछ। हुन त बायोमेट्रिक्स एउटा सबैभन्दा राम्रो चाहिँ नि यो भनौँ न, कतिले त आँखाको रेटिनाको पनि स्टडी गर्नेदेखि सबै चिज गर्छन्। अहिले हामीलाई सेक्युरिटी, जब हामी साइबरमा एक्सपोज हुन्छौँ तब हामीलाई चाहिँ विभिन्न किसिमको सेक्युरिटी रिस्कहरू हुन्छ भने हाम्रो आइडेन्टिफिकेसन गराउने धेरै चिजलाई हामीले त्यसलाई चाहिँ नि धेरै किसिमले कन्ट्रोल गऱ्यौँ भने अथवा त्यसलाई मोनिटरिङ गऱ्यौँ भने त्यसले चाहिँ सपोर्ट त गर्छ। त्यही सपोर्ट गराउनलाई हाम्रा कानुनी प्रावधानहरू आउनु पर्यो। हामी कहाँ भनौँ न अब त्यही चिजहरूलाई चाहिँ प्राइभेसीको, डाटा प्राइभेसीको कुरादेखि लिएर विभिन्न कुराहरू नआइकन अहिलेको परिप्रेक्ष्यमा हामीले मोडर्नाइज गर्नलाई कतिको सक्छौँ भन्ने कुरा पनि एउटा प्रश्न रहन्छ। अर्को कुरा के रहन्छ भने हाम्रो ब्याङ्किङ ह्याबिट अहिले हेऱ्यौँ भने हाम्रो टार्गेटेड कस्टमर को त? हामीले नियो ब्याङ्क भनौँ अथवा चाहिँ हामीले डिजिटल ब्याङ्कै भनौँ, डिजिटल ब्याङ्कमै पनि हेर्नुहुन्छ भने अहिलेको समस्या हामी कहाँ करिब करिब 5 करोडभन्दा बढी चाहिँ नि डिजिटल ब्याङ्किङमा हामीले नम्बर अफ एकाउन्ट देखेको छौँ। यो मोबाइल युजर पनि त्यत्रो ठुलो सङ्ख्यामा बढेको छ भने त्यो किन बढ्यो त भन्दाखेरि एउटा व्यक्तिले 10वटा ब्याङ्कमा एकाउन्ट छ भने 10वटा एपै डाउनलोड गर्नु पर्यो। भनेपछि हाम्रो चाहिँ आएको नम्बर अफ त्यो डेटाहरू पनि त्यो डुप्लिकेट डेटाहरू छन्। हामीले सेन्ट्रल केवाइसी गरेको छैन, युनिक युजर आइडेन्टिफिकेसन गरेको छैनौँ। कतिपय मुलुकमा के हुन्छ भने तपाईँको एउटा युनिक आइडेन्टिफिकेसन नम्बर दिइसकेपछि त्यो युनिक आइडेन्टिफिकेसन नम्बरले तपाईँलाई सबै ठाउँमा त्यसलाई युज गर्न सक्नुहुन्छ। अब हामी कहाँ हेर्नुहुन्छ भने हामी कहाँ केलाई डकुमेन्ट मान्ने, नेसनल आइडीलाई मान्ने कि नागरिकतालाई मान्ने? मेरै आइडेन्टिफिकेसनको लागि हेर्नुहुन्छ भने मसँग 6-7 थरीको चाहिँ डकुमेन्ट छ। मसँग भोटर कार्ड पनि छ, लाइसेन्स पनि छ, पासपोर्ट पनि छ, मसँग तपाईँको नेसनल आइडी छ। भनौँ न विभिन्न किसिमको डकुमेन्टलाई कुन डकुमेन्टलाई अथेन्टिक डकुमेन्ट मान्ने, कुनलाई बेसिक डकुमेन्ट मान्ने, यी चिजहरू पनि हामीले फुलफिल गर्नु पर्यो। हुन त बिस्तारै नेसनल आइडीलाई सबैमा कन्सोलिडेट गरेर जाने भनेर भनिरहेको छ, तर त्यसमा पनि तपाईँको के भने डेटाको सेक्युरिटी कसरी छ, त्यसलाई चाहिँ हामी कहाँ जस्तो जब डिजिटल काम गर्छौँ हामीले डिजिटल इन्फ्रास्ट्रक्चरलाई भेरिफाई कसले गर्छ? जस्तो भने हामीले हेर्नु भने ब्याङ्किङमा अहिले तपाईँको कारोबार हुँदाखेरि एउटा हामीले यो मोबाइलबाट मैले यहाँबाट थिचेर तपाईँको मोबाइलमा पैसा पठाउँदाखेरि कतिवटा सर्भिस प्रोभाइडर इन्भल्भ हुन्छ। तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडर होला, मोबाइल वालेट सर्भिस प्रोभाइडर होला, पेमेन्ट सर्भिस अपरेटर होला अथवा सर्भिस प्रोभाइडर होला। यी सबै चिजलाई रेगुलेट कसले गर्छ त? फाइनेन्सियल यो सेक्टरमा फाइनेन्सियल इन्फ्रास्ट्रक्चरभित्र काम सर्भिस प्रोभाइड गर्नेको सेक्युरिटी, त्यसको चाहिँ लेयर अफ उनीहरूले गरेको चाहिँ कारोबारको इन्फर्मेसनलाई सिक्योर गर्ने कसले गर्छ? जस्तो इन्टरनेट सर्भिस प्रोभाइडरलाई नेपाल राष्ट्र ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट जुन कार्य हुन्छ ती कार्य गर्ने सर्भिस प्रोभाइडरलाई नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्न सक्छ कि सक्दैन त? पहिलो प्रश्न त्यहाँ रहन्छ। किन जबसम्म ती नियमन गर्न सकिँदैन तबसम्म हाम्रो चाहिँ के हुन्छ भने फाइनेन्सियल सेक्टरमा जाने कतिपय चाहिने इन्फर्मेसनहरूलाई कम्प्रोमाइज हुन सक्छ। अहिले हेऱ्यो भने दुई किसिमले कम्प्रोमाइज हुन्छ। एउटा डेटा कम्प्रोमाइज तपाईँको युजर एन्डबाट हुन्छ। जस्तो म एज ए युजर मैले यो मोबाइल युज गर्दा मेरो मोबाइल चाहिँ सबै ठाउँमा एक्सपोजर भएको हुन्छ, मैले धेरै चिज यसबाट युज गर्छु। तर त्यो मैले ब्याङ्कमा मलाई पनि ब्याङ्कको एक्सेस दिएको छ, विभिन्न माध्यमबाट मैले एक्सेस पाउँछु। यदि मेरो मोबाइल कम्प्रोमाइज भएको छ भने कम्प्रोमाइज हुन सक्छ। त्यस कारण मलाई एज ए युजर म कतिको सिक्योर छु भन्ने एउटा कुरा आउँछ भने अर्को तपाईँको कुरा आउँछ त्यो चाहिँ सर्भिस प्रोभाइडरबाट कम्प्रोमाइज हुने। अब सर्भिस प्रोभाइडरमा कहाँ आउँछ, इन्फर्मेसन पास च्यानल हुने पासबाट जहाँ जहाँबाट पास हुन्छ त्यो ठाउँमा पनि कतिको कम्प्रोमाइज छ र ब्याङ्किङ सिस्टममा कतिको कम्प्रोमाइज हुनसक्छ भनेर। जस्तो भनौँ न हामीले हेरेको छौँ कतिपय ब्याङ्कका एक दुईवटा ब्याङ्कमा हाम्रो ठुल्ठुलो केसहरू भयो, ती मैले नाम लिँदिनँ, एक दुईवटा ब्याङ्कमा केस हुँदाखेरि इन्टरनल कम्प्रोमाइजबाट बढी भएको छ भने अहिले वालेटको केसमा कस्टमरबाट युजर एन्डबाट कम्प्रोमाइजबाट भएको छ। भनेपछि अब हाम्रो केसमा चाहिँ डिजिटल ब्याङ्कलाई र नियो ब्याङ्कलाई जाने हो भने हाम्रो पहिलो काम एजुकेट गर्नु पर्यो र हाम्रो सिस्टमलाई चाहिँ नि यो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भनौँ, यो सर्भिस प्रोभाइडरदेखि सबैलाई चाहिँ नियमन गर्ने व्यवस्था गर्नु पर्यो। धेरै फड्को मार्नु छ। हामी अब भनौँ न सबै देशमा नियो ब्याङ्क आइसकेका छैनन्, आउने पनि अब बिस्तारै आउँदैछन् भने अहिले केही हाम्रो बजेटमादेखि लिएर यसपालिको मोनिटरी पोलिसीमा पनि नियो ब्याङ्कलाई चाहिँ हामीले लाइसेन्सिङ गर्ने र अगाडि बढाउने भन्ने कुरा गरेको छ।